नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि राजनीतिक विश्लेषक तथा युवा नेता पुन्य गौतम हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
Thank you भाइ, नमस्ते।
लामो समयदेखि समाजका व्यथितिमा आफ्नो बुलन्द आवाजले सबैलाई झकझगाइराख्नुभयो। तपाईँलाई पनि अहिले बोल्न बाध्य पार्ने गरी अहिले धर्मको नाममा भएको व्यापारको अन्त्य गर्छु भनेर केही व्यक्तिहरू समाजमा आए र त्यही कारण केही व्यक्तिहरूले यति बेला आफूमाथि गम्भीर आरोप लगाएको भन्दै लाइभमा आएर बिख खाएर ढलेको अवस्था छ, उहाँको अवस्था चिन्ताजनक छ भनिएको छ। समग्रमा यो बुझ्दै गर्दाखेरि तपाईँले बुझ्नुभएको र लामो समयको समाजको अनुभव चाहिँ के हो?
अब प्रसङ्ग अहिले यो एकदम बहुचर्चित रहेको पाथिभरा माता भनिने पहिला उहाँ पुरुष हुनुहुन्थ्यो, पछि चाहिँ माता चढ्यो भनेर उहाँ चाहिँ अब महिला भेषमा आउनु भएको थियो। उहाँले हिजो भर्खरै लाइभमा विष खाएको देखियो। अब थप अपडेट त्यति जान्न त पाएको छैन। अघि भर्खर हेर्दाखेरि 2 घन्टा अगाडि हेर्दा चाहिँ उहाँको स्वास्थ्य अवस्था स्थिर, आइसियुमा भन्ने कुरा बुझियो। र भगवान् श्री भोले बाबा पशुपतिनाथ महादेवसँग मेरो शिवशङ्करसँग यही प्रार्थना छ कि पाथिभरा माता जसको शब्द पनि यति पवित्र छ, जो शब्द पूर्वाञ्चलको अति पवित्र देवी, उनको नाउँमा आफूलाई पाथिभरा माता भन्ने सुर्खेतकी ती मातालाई आयु आरोग्य प्राप्त होस्, उनलाई चाँडो निको होस्, उनको शरीरमा विषले जुन प्रभाव पारेको छ त्यो प्रभावबाट उनी मुक्त हुन्, उनलाई सुस्वास्थ्य होस्, उनलाई स्वास्थ्य लाभ होस्। अब जहाँसम्म उनले विषय खान किन बाध्य भइन् भन्ने प्रश्न चाहिँ पेचिलो छ। अब हेर्नु, सोसियल मिडियामा तपाईँले कति कुरा बोल्ने, कति नबोल्ने, कसको नाम लिने, कसको नलिने, कुन प्रवृत्तिलाई सङ्केत गर्ने भन्ने नबुझिकन मिडिया सेन्सेसनको लागि, भ्युजको लागि, डलरको लागि, अटेन्सन सिकर भएर पब्लिसिटीको लागि, नाम र दामको लागि जथाभावी बोलिदिने, नामै केटेर व्यक्तिलाई डिप्रेसनमा पारिदिने, मर्न बाध्य बनाउने यो गतिविधि कृत्य किमार्थ यो सही छैन। सबै मान्छे एकै हुँदैनन्। अब मलाई कति गाली गरेका छन्, के गरेका छन्, अब म जहिले नि भन्छु नि, ताली भनेको खिर होइन जो खाएर अगाइन्छ, गाली भनेको झिर होइन जसले रोपेर रक्ताम्य होइन्छ। अब म जस्तो दृष्टिकोणको मान्छे त सबै छैन। बेचरा उनले चाहिँ लाइभमै आएर पोइजन विष सेवन गरेको देखियो। अब यो पछिल्लो समय चाहिँ प्रकाश सुवेदीको हट सिटमा बसेर यत्रतत्र सर्वत्र भाइरल भएकी एकजना युवती वेदिका केसी रहेछिन्। मलाई प्रकाश सुवेदीले त फन्डाको अन्डा कोरल्छन्, पब्लिसिटी गर्छन्, नेगेटिभिटी फैलाएर भने पनि आफूलाई ल्यामलाइटमा राख्छन् भन्ने कुरा मजाले थाहा छ। हुँदा हुँदा अब अहिले पछिल्लो समय सोसियल मिडियाका ट्रेन्डलाई ग्राप्स गर्ने र कतिपय भाइरलको नाउँका भाइरसहरूलाई पनि आफ्नो प्रोग्रामको हट सिटमा बोलाउन नचुक्ने, कम्पेरेटिभली पत्रकारिताबाट आएको मानिने राजेन्द्र बानियाले समेत वेदिका केसीहरूलाई बोलाएको देख्दा म छक्क परेँ। टिकाराम यात्रीले पनि यस्तै क्वालिटी लेस मान्छेहरूलाई पछिल्लो समय भ्युजको लागि बोलाइराखेका मैले देखाएको छु। के तपाईँहरू यस्तो टिभी पर्सनालिटी हुनुहुन्थ्यो? तपाईँहरूले भारतमा देख्नुहुन्न तपाईँले, त्यहाँ चाहिँ तपाईँको यति राम्रा ध्रुव राठीहरू छन्, उनीहरू क्वालिटीमा कम्प्रोमाइज गर्दैनन्।
हजुर,
तपाईँहरू क्वालिटीमा कम्प्रोमाइज नगरिकन भाइरल नामक रोगबाट ग्रस्त नभइकन अगाडि बढ्न सक्नुहुन्न? तपाईँहरूले गर्नुपर्ने हो नि त, तर तपाईँहरू त्यो गर्नुहुन्न।
हो हो,
र मलाई ताजुब के लाग्यो भने न कुनै गहिरो आध्यात्मिक ज्ञान, न कुनै विशाल क्षमता, न केही, यो वेदिका केसी भन्नेलाई अननेसेसरी स्पेस मिडियामा किन मिलिरहेको छ? अब हुन त मलाई बोलाउनुहोस् भने होइन, मलाई वर्षौँ अगाडि 10-15 वर्ष अगाडि नै टिकाराम यात्री, राजेन्द्र बानियाले इन्टरभ्यू लिनुभएको छ, जुन भिडियोहरू एभी न्युज टेलिभिजन लगायत धेरै मिडियामा पनि छ। त्यो मलाई कसैले बोलाओस् नबोलाओस् मलाई मतलब पनि छैन, किनभने यो मिडिया भनेको माध्यम हो।
हो,
होला क्यामेराको क्वालिटीमा कमोबेस होला, तर अभिव्यक्ति त टिभीको एकदम सफिस्टिकेटेड मिडिया हाउसमा जाँदैमा म एकदमै ठुलो बुद्ध बनिहाल्ने, यहाँ तपाईँहरूसँग कुराकानी गर्दा मेरा शब्दहरू निष्क्रिय हुने त हुँदैन।
होइन,
मैले देश जनता विकास समृद्धिको पक्षमा गरिब दुखी रोगी असहायलाई मद्दत गर्न तपाईँहरूको यिनै क्यामेराहरूले सहयोग गरिरहेछ, खिचिरहेछ भने अब म कुरा कहाँबाट सुरु गर्छु भने प्रकाश सुवेदी सोबाट। यो प्रकाश सुवेदीले सायद जीवनमा पहिलो र अन्तिम नै होला पवन मैनालीको विषयमा जुन सिरियसली म्याटरहरू ल्याउनु भयो, त्यसमा त मैले उहाँलाई मुरी मुरी धन्यवाद दिएँ। हुन त त्यसैमा पनि आलोचना गरेर चन्दाको धन्दा भन्ने, पब्लिसिटी स्टन्ट भन्ने खुबै देखिए, तर त्यसो नभनौँ। प्रकाश सुवेदीले गरेको गतिलो काम त्यो हो। प्रकाश सुवेदी तिनै मान्छे हुन् जो 50को दशकमा अथवा भनौँ लेट फोर्टिजमा नायक बन्न काठमाडौँ छिरेका थिए, फिल्मी जर्नालिस्ट थिए, छोटा मोटा पत्रकार पनि थिए। उनी नायक बन्न सकेनन्, त्यसपछि उनी चरित्र अभिनेता बने, डाक्टर साक्टरको भूमिका निर्वाह गरे। त्यो ख्याउटे अनुहारको प्रकाश सुवेदी पनि हामीले देखेका छौँ। अहिले चुल्ठे अङ्कल, चिप्लाउने अङ्कल हुने बेलासम्म उनले धेरै पापड बेलेका छन्, धेरै मेहनत पनि गरेका छन्। यो माया नगरी यो रङ पत्रकारितामा उनको योगदान लडतरो छैन, म मान्छु, तर योगदान अहिले नेगेटिभिटीमा किन गयो? उनी त भीष्म पितामह बन्नु पर्थ्यो। घरि कसको दारे छ, घरि कसको गर्लफ्रेन्ड बोयफ्रेन्ड के हो, घरि कसको रहस्यमय सम्बन्ध के हो। अब अहिले हुँदा हुँदा यो बाबा माता झाँक्रीहरूको पछाडि लागेका छन्। हुन त दुष्प्रचार गर्नेहरूले अब उनलाई स्पोन्सर गरिदिन्छन्, त्यो सेटिङमा हो, उनको जेब भरिदिन्छन् भनेर दुष्ट प्रचारबाजी पनि गरे। तर I don't think so, Prakash Subedi पैसामा बिक्ने मान्छे हो भन्ने कुरोमा मलाई विश्वास छैन। राजेन्द्र बानिया, टिकाराम यात्री पनि पैसामा बिक्ने हुन् भनेर कसैले भन्छ भने म विश्वास गर्दिनँ। होला उनीहरूले डलरको मोह गरे होलान्, कन्टेन्ट क्रिएट गरे होलान्, बेग्लै कुरा हो, तर उनीहरू कसैको कमिसनमा बिक्ने सेटिङमा जाने हुन् भनेर चाहिँ अहिलेसम्म मसँग प्रमाण नभएको हुनाले म यो कुरा भन्दा पनि भन्दिनँ, यो आरोपमा विश्वास पनि गर्दिनँ। I don't think so. अब कुरा गरौँ प्रकाश सुवेदीको हट सिटमा जान साथ कुनै रामसीता टाइपको जोडी पनि तत्काल टुट्छ। जस्तो एलिना चौहानको हेर्नुहोस्, धोकेबाज हौ तिमी भन्ने गीत गाउँदा गाउँदै बिहा गरिन् विष्णुसँग, विष्णु सापकोटासँगको एकदम रामसीता, लैला मजनु, मुना मदन, हिर राँझ, परेवा चखेवा जोडी, लभ बर्ड भनेर उनले ल्याए, सम्मानित गरे, जोडी टुट्यो। अब यो उसको पनि त्यस्तै भयो, अरुणिमा लम्सालको दोस्रो विवाह पनि त्यस्तै भयो। अब विवाहित भइसकेको नायक वा नायिका कलाकारलाई ल्याउँछन् र सोध्छन् तपाईँको फलाना बोयफ्रेन्डसँगको सम्बन्ध के छ, यो सोध्न मिल्छ? इन्डियामा सलमान खानलाई इन्टरभ्यूमा बोलाएर ऐश्वर्या रायसँग तपाईँको एफेयर के थियो, सङ्गीता बिजलानीसँग के थियो, अथवा सोमी अलीसँग के थियो भनेर सोध्न सकिन्छ? सकिँदैन। विवाहितहरूको हकमा त्यो उनीहरूको सिक्रेट लाइफ हो, त्यो एउटा इतिहासको पानामा सुरक्षित भएको इतिहासका दस्तावेजहरू भए। तर यी प्रकाश सुवेदी हुन्, यिनले कुनै व्यक्तिलाई डिप्रेसनमा धकेल्ने गरी उसको पारिवारिक हिसाबले विडङ्गो बच्चिने गरी पनि प्रश्न सोधिदिन्छन्, घरि फलाना र तिलाना भनेर जुदाउँछन्। अब नायकलाई ल्याएर, विवाहित नायकलाई ल्याएर अविवाहितहरूको विषयमा सोधिदिन्छन्। त्यसकारण यो सबै यिनले गर्छन्। अब पछिल्लो समय यिनले वेदिका केसी भन्ने ती युवतीलाई कुन पहिचानको आधारमा यत्रो अन्नेसेसरी स्पेस दिए? योभन्दा अगाडि एउटा झाँक्री भन्ने व्यक्तिलाई पनि ल्याएका थिए, त्यो आफैमा रहस्यमय थियो। आज उनले ल्याएको अतिथिलाई नै गाली गर्ने गरी अर्को पात्र उनले खडा गरे। योभन्दा अगाडि होला अलिअलि सोसियल मिडियामा काहीँ नाम थियो होला, के थियो होला, न त्यत्रो पढेको, न जानेको, न ज्ञानी, न ध्यानी, न आध्यात्मिक साधक, न त्याग तपस्या गरेको, न सोसियल फेनोमेनममा कुनै ठुलो कन्ट्रिब्युसन गरेको वेदिका केसी भन्ने नाम पनि अहिले तपाईँले हम्मे हम्मेका साथ उच्चारण गर्नुभयो, तपाईँलाई नै थाहा थिएन, मलाई नै थाहा थिएन, मैले यो सुनेकै थिइनँ उहाँको नाम।
हो।
अब तपाईँलाई म भन्छु, हो उनले केही जेन्युन कुराहरू उठाइन्, तर त्यो उठाउने सवाल गर्ने क्रममा उनले व्यक्ति तोकेर भन्दा पनि प्रवृत्ति तोकेर भन्नु पर्थ्यो। केही गम्भीर कुराहरू उनले उठाइन्, तर त्यो कुरा आजभन्दा 5 वर्ष अगाडिदेखि मैले व्यक्ति नतोकिकन प्रवृत्तिलाई सङ्केत गरेर मैले उठाएको छ नि। तपाईँको तपोवनका जग्गाहरू अनाधिकृत रूपमा किन कब्जा भएका छन्? अब त्यति मात्रै होइन, धार्मिक आडमा लुटतन्त्र किन मचिएको छ? त्यति मात्रै होइन, फलाना तिलाना ढिस्काना बाबा माता झाँक्री आदि इत्यादि अक्रम बक्रम नक्कली ज्योतिषीको सबै हुलिया मैले ल्याइदिया हो। यहाँ यो नाम भन्न पनि सकस छैन, एकजना थापा थरको व्यक्ति जो आफूलाई ठुलो ज्योतिषी ज्योतिष भन्थे, ज्योतिषशास्त्र अध्ययन गर्ने त ज्योतिषी हो नि, नासाले समेत अथेन्टिसिटी दिएको एस्ट्रोलोजी भनिन्छ, त्यो ज्योतिषशास्त्र नपढेको मान्छे आफूलाई ज्योतिषी भन्दै पुरा मिडियाभरि छाएर 2017, 18, 19तिर पैसा छापिरहेको थियो। मैले खण्डन गरेर त्यो मान्छेको हुक्का पानी बन्द भयो र उसले धेरै मान्छेलाई बर्बाद बनाउन सक्थ्यो, पूजा लगाउने भन्ने के भन्ने के भन्ने। अहिले पनि त्यस्ता लुट धन्दाहरू चलिरहेका छन्। कोही चाहिँ जानासाथ यसो पासपोर्टमा छोयो भने भिजा लाग्छ भन्छन्, कोही मोहनी लगाइदिने मन्त्र छ भन्छन्, कोही झाँक्री बनेर कामिरहेछन्, मसान साधनाको नक्कली ढोङ गरिरहेका छन्, लुटिरहेका छन्। हस्पिटल लगेर उपचार गर्नुपर्ने बिमारी म कहाँ आउनु, म चट छुमन्तर गरेर विश्व पारिदिन्छु पनि भनिरहेछन्। अब यी वेदिकाले माता सवितालाई चाहिँ एकदम महान भनेर प्रस्तुत गरेका रहेछन् अनि पाथिभरालाई चाहिँ एट्याक गरिन्। अब एउटा कुरा के भने तपाईँलाई म भन्छु, ती पाथिभरा बिचरा आफ्नो उनी गरी खाएका थिइन्, उनको आफ्नो जीवन थियो, उनी आफ्नै दुनियाँमा रमाइरहेका थिइन्, सुर्खेतमा बस्दिरहेछिन्। अब उनी कुनै राधिका दासीको सवालमा म एकछिनपछि आउँछु। त्यो पाथिभरा मातालाई चाहिँ खपि नसक्नुभयो, उनलाई ठग भन्न थाले, उनलाई जालसाजी भन्न थाले, उनलाई ढोगी माता भन्न थाले। त्यसपछि उनी सोझो सरल रहेछन्, यसो जीविकोपार्जन गरे। अब उनीसँग अलौकिक विद्या थियो थिएन I don't know, होइन, उनी रिठे झाँक्री सरह थिइन् थिएनन्, माता चढेको थियो थिएन, छ भन्छन् उनले, पहिला पुरुष थिइन् रे, त्यो मलाई थाहा भएन, तर उनले आफ्नो गरेर खाएका थिइन्। त्यस्ता लाखौँ मान्छे यहाँ छन् कि त सबैमाथि निगरानी राख्नु पर्यो, होइन भने त्यस्तो विषयलाई महत्त्व दिएर प्रकाश सुवेदीले आफ्नो हट सिटका पात्रहरूलाई किन बोल्न लगाए? मलाई त लाग्छ उनी अतिरिक्त मसला घोल्दैछन्। अनि अर्को कुरो, राधिका दासीको चाहिँ कुरा किन उनले हाइड गरे, किन लुकाए? किनभने राधिका दासी हाई प्रोफाइल हिन्दू अभियन्ता होइन, अब पुराण वाचिका भनेर आफूलाई भन्छन्, कुनै समय सङ्गीतको टिचर रहेछन्, अझ ग्यालेक्सीमा मादल बजाउने काण्ड ल्याउँछु भनेर यिनै वेदिकाले लेखिरहेका छन्, के के हो मलाई थाहा छैन, केलाई मादल भने हो, मादल साँच्चै खरी झर्ने खालको मादल हो कि मादल अर्कै अर्थमा भने हो मलाई थाहा छैन। अब हामीलाई थाहा छ राधिका दासीजीले पुराण वाचन गर्दा म पनि गएको थिएँ, उनी कुनै संस्कृतको आचार्य पनि होइन, शास्त्री पनि होइनन्, कमल नयन गौतम जस्तो पनि होइन, अनि त्यसपछि दिनबन्धु जस्तो पनि होइन, उनी त्यस्तो स्वामी प्रपन्नाचार्य टाइपको पनि होइन, टाकन टोकन हो, साङ्गीतिक मेलोमेसोमा यसो लय समाएको हो। हुन त जेरी कलाकार जेरीले पनि त एकचोटि पुराण वाचन गर्छु भनेर हिँडेका थिइन्। त्यसकारण त्यहाँ केही होला, उनीहरूको पहिला मित्रता थियो होला। अब यी वेदिका केसी के राधिका दासी जस्तै बन्न नसकेका कुण्ठा हो कि भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिइरहेका छन्। अब यी वेदिका केसी स्वयं तपाईँको खासै पढ्न नसकेकी, अब +2 हो कि ब्याचलरमा ड्रप आउट रहेछन्, पढ्न नसकेर बिजनेस वुमन भएर रहेछन्, पैसा कमाएको अलिअलि गरेको, अनि अलिअलि ट्याउट्याउ बोल्न सक्ने, कुनै विज्ञता पनि छैन, टप्पर टुइया ज्ञान, लाल बुजक्कड, कुनै शास्त्रको अध्ययन छैन, 4 वेद 18 पुराण खारेको पनि होइन, हिमवत खण्ड स्कन्द पुराणको जानकारी पनि छैन, संस्कृतका श्लोकहरू पनि थाहा छैन। त्योभन्दा त त्यही प्रकाश सुवेदीले जान्दा हुन्। तर प्रकाश सुवेदीले कुनै पर्टिकुलर व्यक्तिको नाम तोकेपछि त्यसलाई म्युट गर्न सक्थे नि त्यो आवाजलाई, किन उनले डाइरेक्ट त्यस्तो कुरा प्रकाशन प्रसारण गरे? वेदिका यो विष काण्डमा जति दोषी छिन् त्यति नै दोषी प्रकाश सुवेदी पनि छन्। प्रकाश सुवेदीले त्यति मात्रै होइन, धेरैलाई डिप्रेसनमा पार्ने काम गरे, धेरैलाई कन्ट्रोभर्सी फैलाए। अहिले तपाईँ कुन आधारमा चाहिँ राधिका दासीको विषयमा उनी अमेरिकामा छिन्, त्यो भिडियो फुटेज तपाईँले गायब गरिरहनु भएको छ, त्यो चाहिँ प्रसारण गर्नुपर्छ कि पर्दैन? यदि तपाईँ इथिकल हो भने कि कसैको गर्नु भएन कि सबैको गर्नु पर्यो?
होइन, त्यसको बारे त उहाँले अडियो रेकर्डै सार्वजनिक गर्नुभयो त, म आउँछु त्यसपछिबाट सार्वजनिक गर्नु रे, अहिले तत्कालै यो भिडियो पब्लिक नगर्नु भनेपछि मैले नगरेको भन्नुभयो।
होइन होइन, त्यसो त सेटिङ हुन्छ, के कति गर्ने के गर्ने, उनको अनुकूल उनीहरू दुईजना बसेर एडिटिङ गरेर प्रसारण गर्न मिल्ने मात्रै गर्ने होलान्। अनि यी वेदिका केसी भन्ने बहिनीको चाहिँ योगदान के छ क्या? जस्तो मैले गरिब दुखी रोगी असहायलाई यत्रो मद्दत गरेको छु, मैले पनि भण्डाफोर गरेको छु धेरै मान्छेको। यिनले उठाएका कुरा त यीभन्दा 5 वर्ष अगाडिदेखि मैले उठाइआएको छु, तर मिडियाले उनलाई अन्नेसेसरी स्पेस दिने। आज उनी हिजो प्रकाशसँग थिइन् इन्टरभ्यूमा, आज राजेन्द्र बानियाका, भोलि टिकाराम हुँदै नेसनल टेलिभिजनमा जाने होला। त भाइरलको पछाडि कर्पोरेट मिडियाहरू स्थापित पत्रकार किन लागे? हुन त हाम्रो कुसुम बिन्दासले टिकाराम यात्रीजी र राजेन्द्र बानियालाई दुवैलाई जर्नालिस्ट होइन भन्नुहुन्छ, किनभने उहाँहरूको रिसर्च आर्टिकल छैन। आर्टिकल नलेख्ने, पत्रिकामा नलेख्ने कसरी पत्रकार, उहाँहरू त टेलिभिजन पर्सनालिटी हो भनेर पनि भनिरहनु भएको छ। यसको आफ्नो परिभाषा होला। खैर यो विषयमा म धेरै भन्न चाहन्न, किनभने म आफै पनि हजारौँ करिब सयौँ आर्टिकल लेख्ने मान्छे। अब मैले विश्व राजनीतिका नेपाल भन्ने किताब पनि प्रकाशित गर्दैछु। त्यस कारणले गर्दाखेरि कन्टेन्ट क्रिएटरहरूले कुन हदसम्म जाने होइन, त्यो विषय सोच्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, ल्यारी किङ सस्तो भएर जाँदैनन्, मार्क टेली सस्तो भएर जाँदैनन्, इन्डियामा ध्रुव राठी जस्ता युवाहरू आफ्नो क्वालिटी मेन्टेन गरेर बसेका छन्। अब म त सुरुदेखि नै मै माग्ने ढुङ्ग्रो लुकाउने नीतिमा छैन। राष्ट्रिय टेलिभिजनमा हामी दलाली गर्न जान्दैनौँ, कुन राष्ट्रिय कुन अन्तर्राष्ट्रिय। म त तपाईँहरूको मिडियाको लागि सहज एभाइलेबल हुन्छु, तर मेरो बाणीमा संयमता छ। राष्ट्रिय टेलिभिजनमा गएर पनि ऊ राजेन्द्र खड्गीले मा मुवाला शब्द प्रयोग गरेका छन्, म पुण्य गौतमको त आवाजमा संयमता छ नि त, मैले कहिले अश्लील भद्दा कुरूप कुरा गरेको छु छैन नि त। त्यसै भएर 4 वेद 18 पुराण खारेको त्रिकालदर्शी जस्तो नास्त्रेदमस जस्तो भएर भूत भविष्य वर्तमान छर्लङ्ग देख्ने टाइपले कुनै व्यक्तिलाई ल्याएर हाइलाइट गर्नु कति उपयुक्त हो? वेदिका केसीलाई यति हाइलाइट गर्नुको कारण के हो? र वेदिका केसी मार्फत हुन त साइबरका कुराहरू आइरहेका छन् होइन, अब उनले पनि अब राधिका दासीलाई क्षेप्यास्त्र छोडिरहेका छिन्, उनले पनि उताबाट एन्टी मिसाइल छोडिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा इलोब दुलोब चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने मान्छे, तान्त्रिक साधकहरू, वास्तविक साधना गर्ने उनीहरू गुमनाम छन्, उनीहरू बोल्दैनन्। अब जस्तो प्राध्यापक डाक्टर रामचन्द्र गौतम जस्तो व्यक्ति छ, आध्यात्मिक सत्सङ्ग गर्नु नि, कहाँबाट यो वेदिका केसीको योगदान चाहिँ के हो कि कुन आधारमा न उनी ग्रेजुएट पढेको पनि छैन खासै, न उनले कुनै किताब लेखेकी छिन्, न कुनै विज्ञता, यो कुन आधारमा चाहिँ उनलाई पुरा हाइलाइट गरिएको छ म आफैले बुझेको छैन।
तर अहिले सोसल मिडियामा त उनको चर्चा र उनको फ्यान फलोवर्स चाहिँ यसरी बढेको छ।
अरे सोसियल मिडियामा त कलौटेको पनि छ होइन, तपाईँको भेलु बाजेको पनि कुनै समय राम्रै थियो, मैले तुलना गरे होइन, तर उनको विज्ञता केमा हो? उनले उठाएका कतिपय कुरा जेन्युन भए पनि उठाउने शैली भएन र उनलाई यति अननेसेसरी मिडिया स्पेस किन दिइयो भन्ने कुरा चाहिँ आश्चर्यजनक छ। किनभने उनी व्यक्ति केन्द्रित भएर गएकी छिन्, प्रवृत्ति केन्द्रित भएर जाने हो नि, व्यक्ति फलाना तिलाना ढिस्काना राम्रो, फलाना तिलाना ढिस्काना नराम्रो किन भने अब यदि उनले जस्तो उनी निष्पक्ष थिइन् भने माता सविताको विषयमा पनि उनले निष्पक्ष कुराहरू ल्याउँथिन् होला नि। त्यस कारणले अब त्यो बिचरा त्यो आफ्नो गरी खाएको पाथिभरा मातालाई ढोङ्गी भनेर त्यसरी नङ्ग्याउनु पर्थ्यो, यो कुरा मलाई जायज लागेन। र यसमा सबभन्दा बढी यस्ता कन्ट्रोभर्सीमा हावा भर्ने, कन्ट्रोभर्सीको पेट्रोलमा सलाई कोरेर लगाउने भने प्रकाश सुवेदी हो। प्रकाश सुवेदी सो हार्मफुल छ, प्रकाश सुवेदी सो अधिकांश कन्ट्रोभर्सी फैलाउने र एक हिसाबले भन्नुपर्दा पब्लिसिटी स्टन्टको फन्डा रच्ने र आफ्नो टिआरपीको लागि जस्तो सुकै किसिमको गोएबल्स प्रोपोगान्डा फैलाउन पनि तयार सो हो। त्यसकारण त्यो सो नै वास्तवमा विवादास्पद छ, त्यो रोकिनुपर्छ। यसै गरी जाने हो भने धेरैलाई डिप्रेसन पार्छ, धेरैलाई समस्या पार्छ। प्रकाश सुवेदी त ऋषि धवला जति पनि जिम्मेवार भएनन् नि।
तर अहिले वेदिका केसीको विषयलाई लिएर चौथो पिँढीमा जसरी प्रश्न उठिरहेका छन्, तर उनले हिजोको दिनमा दिएका केही प्रमाणहरू त साँच्चीकै धर्मशास्त्र अनुसार आधारित देखिन्छ भनेर।
ए बाबा होला केही कुरा ल्याइन्, त्योभन्दा धेरै कुरा त मैले ल्याएको छु त, मेरो त तपाईँले हेर्नु भएको छ। यस्ता ढोङ्गी माता बाबा झाँक्री साक्री तान्त्रिक भनिने नौटङ्की बाजहरू, कलाकार अब धर्म कर्मको नाममा कलाकारिता गर्नेहरूको त कालो चिट्ठा सबभन्दा बढी खोल्ने मान्छे त म पुण्य गौतम हो। मैले भनिरहेको छु, कसैले यहाँ 3 वर्ष 5 वर्षको उमेरमा बनझाँक्रीले लगेर रेठे झाँक्री बनाएर पठाएको पनि छैन। यहाँ फान्सली विश्वप्रसिद्ध ज्योतिषी नास्त्रेदमस जस्तो कोही छैन, त्रिकालदर्शी कोही छैन। यी सबै प्राय ढोङ्गीहरू हुन्। जो क्षमता छ, जो भरिएको घडा छ त्यो छचल्किँदैन, जो क्षमताशील छ त्यो मान्छे गुमनाम हुन सक्छ भनेर मैले भनिरहेको छु त। मिडियामा आउने सबै कुराहरू जायज हुन्छन्। मिडियामा आउने मान्छे असल हुन्थ्यो भने अहिलेको शासन व्यवस्था यति खराब किन हुन्थ्यो त? असल असल भनेर ठानेर जिताएर पठाएका मान्छे नै यति घटिया, यति रकमी, यति बदमास, यति फटिचर, यति छट्टु, यति दुष्ट, यति अमानवीय, यति क्रूर, गरिब दुखी रोगी असहायलाई जिउँदै समाप्त पार्ने, उनीहरूलाई देशलाई घात गर्ने होलान् भनेर सोच्या भए मिडियामा पब्लिसिटी भएकै व्यक्तिलाई भोट हाल्थे र उनीहरूले छनौट गर्थे होलान् नि। त्यसकारण मिडियामा आएका अधिकांश मान्छे ढोगी छन्, अधिकांश मान्छे अपवादमा बाहेक, अपवादमा हामी जस्ता सज्जन मान्छे, इमान्दार मान्छेहरू, हामीलाई तालीगालीको मतलब छैन। मैले बारम्बार भनेको छु, म अलोकप्रिय सत्यको प्रवक्ता बन्छु, झुटको खेती गर्दिनँ, म झुटको बेलुन उडाउँदिनँ। किनभने एक बारको जुनीमा मान्छेले बहुत सत्य बोल्नुपर्छ।
अब हामी उसो त भिडियोको अन्त्यमा छौँ। अहिले जुन खालको ट्रोल बनाइयो, कसैले जीवनको प्राण त्याग्ने अवस्थामा पनि रहेको छ, कसैलाई के के आरोप, विभिन्न आरोप लागिरहेको छ। यो घटना कि दुर्घटना कि सुनियोजित ढङ्गबाट घटेको, योजनाबद्ध ढङ्गबाट प्रहार भएको?
अब यो हेर्नु, नेपालको सोसियल मिडियामा नेगेटिभिटीको बाढी आएको छ। कसैले राम्रो चिज बनायो भन्ने कुरा जति धेरै कम भाइरल हुन्छ, कसैले भत्कायो भन्ने कुरो रातारात डढेलो जस्तो मेगा भाइरल हुन्छ। किन होला? तपाईँले राम्रो काम गरेको कुराको प्रचार हुँदैन, तपाईँले दुष्टता गर्नुभयो, जस्तो तपाईँ एकदमै सही सलामत हिँड्नु भएको छ त्यो कुराको प्रचार हुँदैन, चरिडाङ्गो हुनुभयो भने सबले भिडियो खिच्छन्, प्रचार गर्छन् भन्ने बित्तिकै यहाँ अश्लीलता बिक्न थाल्यो।
यहाँ हिंसा बिक्न थाल्यो, यहाँ घृणा, विभाजन, एकअर्कालाई गाड कराएको भुँडी फोराफोर बिक्न थालेपछि सोसियल मिडियामा पनि त्यही खराब चिजलाई प्याकेजिङ गरेर विष लड्डु नै समाजलाई खुवाइरहेछ। तर सचेत मिडियाकर्मीले के गर्नु पर्थ्यो भने दर्शकहरूको आदत बदल्न मद्दत गर्नु पर्थ्यो, सही कुरालाई मिडियामा सम्प्रेषण गर्ने चाजोपाजो मिलाउनु पर्थ्यो। जस्तो ध्रुव राठीले इन्डियामा अरू जस्तै हाहाकार गरेर आफ्नो मिडियालाई चलाउन सक्थे, तर उनी तथ्यमा गए, सत्यमा गए, सत्ताको दलाली गर्दैनन्। या त धेरै बालेनका पालेन मिडियाहरू छन्, मिडिया त अपोजिसन जस्तो हुनु पर्यो नि त।
हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आजको अवस्थामा मिडिया आफै सप्रिनु जरुरी छ। अब तर एकाथरी मान्छे चाहिँ डलरको लागि भ्युज र न्युज, दाम र नामको लागि जेसुकै गर्न तयार भए, जस्तो तपाईँले यति सबै प्रश्न सोधिरहनु भएको छ, तपाईँको ठाउँमा अर्को कुनै कुसुले हुन्थ्यो भने यहाँ जथाभावी सोधिदिन सक्थ्यो होला, त्यस बापत उसको भिडियो पनि अलिअलि चल्थ्यो होला, त्यसले फाइदा के गर्छ समाजलाई? हानि गर्छ कि गर्दैन?
गर्छ।
तपाईँले एउटा नाजायज प्रश्न मलाई राख्न सक्नुहुन्थ्यो नि, नचाहिएको कुरा गर्न सक्नुहुन्थ्यो नि। तपाईँ किन गर्नुहुन्न भने तपाईँलाई पाप र धर्मको ख्याल छ, तपाईँ भगवान् श्री पशुपतिनाथको काखैमा हुनुहुन्छ, तपाईँलाई थाहा छ अहिले झुटो कुरो फैलाएर मैले भ्युज बटुलेँ भने यसले मेरो परिवार आफ्नो जीवनमा कल्याण गर्दैन, यो हरामको कमाइ हुन्छ भन्ने तपाईँलाई थाहा छ। मैले पनि झुटो बोल्नु हुँदैन, मैले लोकप्रिय अलोकप्रिय सत्य बोल्नुपर्छ। सुकरातले भने जस्तै आइडल स्टेटमा प्लेटोले भनेका छन् नि, सत्यको मार्ग नै जीवनको उत्कृष्ट मार्ग हो। आज जति पनि यो ढोङ्गी बाबा माता भन्ने छ, यो सब मिडियाले पालित पोषित गरेको भन्दा फरक पर्दैन, किनभने मिडियाले तिनीहरूलाई हाइलाइट गरिदियो।
हो।
एउटा नेपाली ब्रो भन्ने मान्छेको भावना भड्काएर हत्यारासम्म कसले बनाइदियो? यहाँनिर हुँदै नभएको फाल्तु मान्छेलाई ठुला ठुला माता बाबा र झाँक्री कसले बनायो? तान्त्रिक कसले बनायो? यही मिडियाले होइन।
हो।
जेनी कुँवरमा माता भनेर भन्थे, उनले आत्महत्या गरिन् पछि। भनेपछि मिडियाले तपाईँलाई बचाउने हो, समाजलाई सही डिरेक्सन दिने हो। मिडियाले त्यति नै खिच्नुपर्छ जति आवश्यक हुन्छ, जे पायो त्यही खिचिया छ। हुँदा हुँदा पूर्वाञ्चलका कति क्यामेराहरू पश्चिममा पनि पुगे होइन। तपाईँको अब आफ्नो श्रीमान मनपर्छ कि फलाना भनेर निर्लज्ज गैर कानुनी प्रश्न सोध्छन्। त्यसकारण मिडियाको नाउँमा हद पार गर्नु हुँदैन। र प्रकाश सुवेदीजी, तपाईँ सच्चिनुहोस्, तपाईँ रूपान्तरित हुनुहोस्, यस्ता जथाभावी कन्टेन्ट क्रिएट गरेर नहिँड्नुहोस्, किनभने तपाईँको क्यामेरा त्यति महत्त्वपूर्ण छ, स्टुडियो त्यति राम्रो छ, तर सामग्री साह्रै नै तल्लो स्तरको नहोस्, हामी यही कामना गर्छौँ।
हस्, समय समाप्तको लागि धन्यवाद।
Thank you. अब यो यिनै मिडियाहरू हुन्, महानायक राजेश हमाललाई छोडेनन् यिनीहरूले, कसलाई चाहिँ रोस्ट गर्न छोडे त? त्यसकारण रोस्ट गर्ने होइन, सही सत्य कुराको आदत, सही सत्य कुरा बोल्ने, सोच्ने र ती सामग्री प्रसारण प्रकाशन गर्ने आदत बसालौँ। प्रकाश सुवेदीदेखि वेदिका केसीलाई मेरो सन्देश के हो भने आफूले जानेको बुझेको विषयलाई पोजिटिभली प्रस्तुत गरौँ, विकृति विसङ्गतिलाई साङ्केतिक रूपमा हामीले भण्डाफोर गरौँ। बरु त्यस्ता विकृति छन्, कसैले सार्वजनिक जग्गा कब्जा गरेका छ, बाबाको ठाउँमा ढोङ्गी छ होइन, पर स्त्रीसँग रमाउँछ, मासु र मदिरा, रक्सी र मासुमा टन्न धुत भएर बाहिर चाहिँ पुरा काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको सन्तात्मा जस्तो अभिनय गर्छ भने त्यस्ता ढोङ्गीहरूलाई नङ्ग्यौँ। तर ती बिचरा ती पाथिभरा माता जस्ता तिनीहरूलाई तपाईँले यो ढङ्गले रोस्ट गरेपछि आज के भयो? भगवान्सँग प्रार्थना गरौँ उनको ज्यान सही सलामत होस्, उनको ज्यान तलमाथि नहोस्। भइहालेको खण्डमा त आत्महत्या दुरुत्साहन पनि त लाग्दो हो नि।
ओहो,
त्यसकारण धेरै सोचेर काम गर्नुहोस् है। Thank you.
हस्, धन्यवाद।
ल।